अद्वितीय सम्पदा, अथाह सम्भावना, घर दैलोको सरकार र विकासका पाइलाहरू। विकास, सुशासन र प्रगति पथमा गण्डकी प्रदेश सरकार। जनतासँग मुख्यमन्त्री।
दर्शकवृन्द नमस्कार। गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रेस रजिस्ट्रारको कार्यालयको प्रस्तुति जनतासँग मुख्यमन्त्रीको यो पहिलो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। सङ्घीयता कार्यान्वयनसँगै स्थापना भएको गण्डकी प्रदेश सरकारले 8 वर्ष पुरा गरिसकेको छ। यी 8 वर्षहरू केवल समयको यात्रा मात्र होइनन्, संरचना निर्माण, नीति निर्माण र जनअपेक्षालाई सम्बोधन गर्ने उपलब्धिमूलक यात्राका वर्षहरू हुन्। यस अवधिमा प्रदेश सरकारले पूर्वाधार विकास, स्वास्थ्य सेवा विस्तार, शिक्षा सुधार, कृषि आधुनिकीकरण, पर्यटन प्रवर्धन, रोजगारी सिर्जना, सामाजिक न्याय र सुशासनका क्षेत्रमा महत्त्वपूर्ण कामहरू गरेको छ। आजको श्रृङ्खलामा हामी गण्डकी प्रदेश सरकारको 8 वर्षे यात्राका मुख्य उपलब्धिहरूमा आधारित विशेष सामग्री प्रस्तुत गर्नेछौँ। त्यस पछाडि यही विषयमा आधारित रहेर गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग खास संवाद गर्नेछौँ। प्रस्तुत छ गण्डकी प्रदेश सरकारले 8 वर्षमा गरेको कार्यहरूको समीक्षात्मक विषयको हाइलाइट्स।
कल्चर, नेचर र एडभेन्चरले सम्पन्न भूमि हो गण्डकी प्रदेश। प्राकृतिक सौन्दर्यता र संस्कृतिको जीवित संग्रहालयसँगै वीरताको इतिहास बोकेको यस प्रदेशले हिमाल पहाड हुँदै तराईलाई जोडेको छ। जहाँ तराईमा बाढी पस्दा पहाडले छेकिदिन्छ अनि हिमालमा चिसो लाग्दा तराईले सेकिदिन्छ। अनेकतामा एकता देख्न पाइने यस प्रदेश नेपालको एकमात्र पर्यटकीय राजधानीको रूपमा लोकप्रिय छ। यस बीचमा गण्डकी प्रदेश सरकारले गौरवमय गाथा बुन्दै आफ्नो स्थापनाको 8औं वर्ष पूरा गरेको छ। 2074 माघ 22 गते प्रदेश सभा पहिलो बैठक बसेको र फागुन 4 गते गण्डकी प्रदेश सरकार गठन भएको ऐतिहासिक दिन। त्यही दिनदेखि नै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रादेशिक संरचनाको औचित्य र महत्व पुष्टि गर्न प्रदेश सरकारले कसरत गरिरहेको छ। 8 वर्षे दौरानमा गण्डकी प्रदेश सरकारले निर्माण गरेका सडक, पुल, प्रादेशिक अस्पताल, खानेपानीका धाराले जनतालाई घर घरमा सिंहदरबार आएको महसुस गराएको छ। प्रदेशभित्र 1168 किलोमिटर सडक पक्की गरिएको छ भने 776 किलोमिटर सडक ग्राभेल भएको छ। अन्य आयोजनालाई विशेष प्राथमिकतामा राखेर निर्माण कार्यलाई तीव्र पारिएको छ। दुर्गम बस्ती जोड्न 118वटा मोटरेबल पुल र 88वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भइसकेका छन् भने 63वटा मोटरेबल पुल निर्माणाधीन अवस्थामा छन्। प्रदेश सरकारको सहयोगमा किसानहरूले एक वर्षमा 30,000 मेट्रिक टन आलु उत्पादन गरी 92 करोडको कारोबार गरेका छन् भने चैते धान 8,358 मेट्रिक टन उत्पादन गरी 30 करोडको कारोबार गरेका छन्। प्रशासनिक सुधारलाई प्रविधिमा जोड्दै डिजिटल गण्डकी अभियान अन्तर्गत 1,39,000 उद्योग तथा वाणिज्य फर्महरूको कागजी फाइललाई डिजिटलाइजेसन गरिएको छ। डायलासिसको पालो कुर्दा कुर्दै ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्दै गण्डकी प्रदेशभर 821 जना मृगौला पीडितले नियमित सेवा पाइरहेका छन्। गण्डकी प्रदेश सरकारले मितव्ययिताका लागि 32वटा कार्यालयलाई मर्ज गरी 19वटा एकीकृत कार्यालय बनाउँदै 300 भन्दा बढी कर्मचारीको दरबन्दी कटौती गरी वार्षिक 50 करोड भन्दा बढी राज्यको व्ययभार घटाएको छ। यस्तै प्रदेश सभाबाट अहिलेसम्म कुल 88वटा कानून पारित भएका छन्। आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासीको संकल्पलाई पूरा गर्न प्रदेश सरकार कृषि, पर्यटन, ऊर्जा र उद्योगको क्षेत्रमा अहोरात्र खटिरहेको छ।
दर्शकवृन्द, तपाईँ यति बेला गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रेस रजिस्ट्रारको कार्यालयले तयार पारेको कार्यक्रम जनतासँग मुख्यमन्त्री हेर्दै हुनुहुन्छ। अबको क्रममा हामी गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग गण्डकी प्रदेश सरकारको 8 वर्षे कार्यकालको समीक्षात्मक संवाद गर्दैछौँ।
जनतासँग मुख्यमन्त्री।
मुख्यमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
गण्डकी प्रदेश सरकारको 8 वर्षलाई यहाँले कसरी हेर्नु भएको छ? के के छन् उपलब्धिहरू, मुख्य उपलब्धि के हो?
पहिलो कुरा त सङ्घीयता लागू भएपछि जनताले आफ्ना समस्याहरू नजिकबाट सुन्ने सुनाउने मौका पाएका छन् यो 8 वर्षको बिचमा। अब भौतिक संरचनाको कुराहरू हेर्ने हो भने त धेरै भएको छ, चाहे तपाईँ बाटोमा भन्नु, चाहे खानेपानीको सन्दर्भमा भन्नु, चाहे यो सिँचाइका कुराहरू, तटबन्धका कुराहरू लगायतका धेरै विकास निर्माणका कामहरू भएको छ। अहिले तपाईँ गण्डकी प्रदेशको ठाउँ ठाउँमा गाउँ गाउँमा जाँदाखेरि कहीँ न कहीँ केही न केही भौतिक संरचनाहरू प्रदेश सरकारका माध्यमबाट बनेका गरेका देख्न सक्नुहुन्छ। तुलनात्मक रूपमा सङ्घ सरकारको भन्दा धेरै चाहिँ भौतिक संरचनाहरू प्रदेश सरकारबाट बनेका देखिन्छन्। त्यो एउटा विकास निर्माण सम्बन्धी पाटो हो। अर्को नीतिगत कुरामा पनि जति चाहिँ नि हाम्रो प्रदेश गण्डकी प्रदेशको लागि चाहे त्यो सामाजिक सुरक्षाका कार्यक्रमहरू भन्नुहोस् अथवा चाहिँ अन्य क्रियाकलापहरू हुन्, जस्तो हाम्रो गण्डकी प्रदेशमा जनजातिहरूको बाहुल्यता भएको प्रदेश हो, उनीहरूको सशक्तिकरणका कुराहरू, उनीहरूका अधिकारका कुराहरू, उनीहरूको भाषा संस्कृतिको संरक्षणका कुराहरू र दलितको सङ्ख्या पनि हामी कहाँ उल्लेखनीय नै छ। उनीहरूको लागि उनीहरूको सशक्तिकरण, उनीहरूलाई सहयोग गर्ने कानुन निर्माणका कुराहरू, यी कुराहरूमा पनि कानुन निर्माणका क्षेत्रमा पनि धेरै प्रगति भएको अवस्था छ। त्यस्तै स्वास्थ्यलाई को क्षेत्रमा भन्नुहुन्छ भन्दाखेरि हिजोभन्दा आज चाहिँ नि प्रत्येक ठाउँमा प्रत्येक पालिकाहरूमा पालिकाहरू आफैले जसलाई केही न केही सपोर्ट हामीले पनि गरेका छौँ स्वास्थ्यको सन्दर्भमा, र गण्डकी प्रदेश आफैले पनि त्यसमा चाहिँ नि ठुलो फड्को मारेको अवस्था छ। जस्तो हिजो अझ मलाई भन्नुहुन्छ भने त यही 3 वर्षको बिचमा पनि जब म आफू मुख्यमन्त्री बनेर आएँ, योभन्दा पहिला गण्डकी प्रदेशमा जम्मा 300 हाराहारीको सङ्ख्यामा मात्रै यहाँ अस्पतालहरूको बेड थिए। अहिले त्यसलाई स्तर उन्नति गरेर हामीले 800को सङ्ख्यामा पुर्याएको छौँ। त्यस्तै डायलासिस गर्ने पेसेन्टहरू यहाँ पालो कुरेर बस्नु पर्थ्यो, अहिले त्यो डायलासिस गर्ने पेसेन्टहरूले पालो कुर्नुपर्ने अवस्था छैन। अरू ठुला रोगहरू जो दीर्घ रोगीहरू अथवा चाहिँ कडा रोग लागेकाहरूलाई पनि हामीले उपचारको व्यवस्थामा पनि केही न केही सहयोग गर्ने गरेका छौँ। क्यान्सरको पेसेन्टहरूलाई त हामीले सबै जति पनि बिरामीहरू छन् उनीहरूलाई कम्तीमा पनि 1 लाख रुपियाँ चाहिँ हाम्रो तर्फबाट सहयोग, त्यो ठुलो त होइन, तथापि पनि सरकार पनि मसँगै छ भन्ने कुरा बुझाउनको लागि अथवा जनतालाई केही सहयोग होस् भन्नुको लागि हामीले त्यो पनि गरेका छौँ। र गण्डकी प्रदेश भनेको चाहिँ नि पर्यटनको
हब पनि हो।
हब पनि हो र यहाँ प्रशस्त सम्भावनाहरू छ पर्यटकको। त्यसैलाई हेरेर हामीले गण्डकी प्रदेशको पोखरालाई हामीले यो चाहिँ पर्यटनको राजधानी, नेपालको पर्यटकीय राजधानी भनेर घोषणा पनि गरेका छौँ। त्यसको मूल कुरा भनेको चाहिँ नि एउटा त पोखरा अथवा फोल्कलो ब्रान्डिङ पनि हो, अर्को यहाँ चाहिँ नि यसलाई त्यही पर्यटकीय राजधानीको रूपमा यसलाई विकास गर्ने कुरा पनि हो। त्यो भनिरहँदाखेरि फेरि पोखरा सहर मात्रै होइन, पोखरा सहर र पोखरा वरिपरिको एरिया जहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ हामी लैजान सक्छौँ, ती एरियाहरूलाई पनि सँगसँगै हामीले चाहिँ डेभलप गर्ने हो। चाहे त्यो पदमार्गको हिसाबले भन्नुहोस्, चाहे त्यो रिजोर्टहरूको खोल्ने हिसाबले भन्नुहोस्, चाहे चाहिँ यो होमस्टेलाई प्रमोसन गर्ने कुराहरू भन्नुहोस्, यी सबै कुराहरूलाई चाहिँ हामीले वरिपरि पोखरा लगायत पोखराका वरिपरिको क्षेत्रलाई पनि विकास गर्ने। त्यसैले हामीले 11वटा चाहिँ स्याटेलाइट डेस्टिनेसन भनेर त्यसलाई प्रमोसन गर्न पनि खोजिरहेका छौँ। त्यो पर्यटनको क्षेत्रमा भएका कुराहरू पनि हुन्। कृषिलाई पनि हामीले पहिला भन्दा अहिले अलिकति चेन्ज गरेर यो उत्पादनमा आधारित अनुदान भनेर गाउँ गाउँमा नै आफैले उत्पादन गर्न सकुन् र अहिले जुन गाउँबाट पलायन हुने प्रवृत्ति छ। यसलाई सकेसम्म गाउँमा नै युवाहरूलाई अथवा गाउँमा नै मानिसहरूलाई रोकेर त्यहाँ नै केही आय आर्जन गर्न सकुन् भन्ने हेतुले हामीले चाहिँ नि उत्पादनमा आधारित अनुदान भनेर त्यसको व्यवस्था पनि गरेका छौँ। त्यसको पनि अहिले पछिल्लो चरणमा केही सकारात्मक रिजल्टहरू चाहिँ हामीले देखिया पनि छन्।
हस् हस्। मुख्यमन्त्रीज्यू, यो यतिका धेरै कामहरू लिएर प्रदेश सरकार जनतामाझ पुगेको छ र सँगसँगै प्रदेश आवश्यक हो कि होइन भन्ने खालको बहस पनि त्यस्तै छ। प्रदेश आवश्यकै होइन कि भन्ने जस्ता बहसहरू पनि समाजमा देखिएकै छन्। यो पछिल्लो समयमा तपाईँ मुख्यमन्त्री भएर आइसके पछाडि प्रदेश सरकारको अस्तित्व स्थापित गर्नकै निम्ति पनि सङ्घर्ष गर्नु परेको छ कि छैन? छ भने यसमा कसरी लडिरहनु भएको छ?
बिल्कुल छ, तपाईँले भने जस्तो यसमा दुईटा कुरा छ। हेर्नुहोस्, यो सङ्घीयता अन्तर्गत चाहिँ प्रदेश सरकार आवश्यक छ कि छैन भन्ने बहस छ। यो सन्दर्भमा मलाई चाहिँ के भन्नु छ भन्नु होला भन्दाखेरि पहिला त हामीले के बुझ्नु पर्यो भने यो राजनीतिक कुरा हो। नेपालको सन्दर्भमा हामीहरू त एकात्मक शासन पद्धति अनुसार अगाडि बढिरहेका थियौँ। सङ्घीयता त हाम्रो पछिल्लो संविधानले व्यवस्था गरेको हो, हामीले त्यो स्वरूप नेपालको संरचना भरे किन हामीले यो संरचनालाई एक्सेप्ट गऱ्यौँ अथवा नेपालको सन्दर्भमा सङ्घीयता किन हामीले चाहिँ लागू गऱ्यौँ, सङ्घीय राज्य यो शासन व्यवस्था किन हामीले स्वीकार्यौँ भन्ने कुराको पृष्ठभूमिमा जानुपर्छ।
ओके।
अहिले आएर भनेर मात्रै भएन, तत्कालीन अवस्थाको राजनीतिक एजेन्डा के थियो र त्यसलाई सम्बोधन गर्नको लागि यो सङ्घीयता हामीले राखेका हो। र यहाँ धेरै कुराहरू उठेका थिए, जात जातको कुराहरू आएको थियो, भूगोलका कुराहरू आएको थियो, तपाईँलाई पनि थाहा छ। पहाडको एउटा कुरा थियो, मधेसको एउटा कुरा थियो, विशेष गरेर मधेसको छुट्टै कुराहरू थियो, हरेक जातका आफ्नो अधिकारका कुराहरू थियो, हरेक जातका मानिसहरूले चाहिँ स्वायत्त आफ्नो जातीय राज्यको डिमान्डहरू गराइएको अथवा गरेको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ नि एक किसिमले हेर्ने हो भने मुलुक कतै चाहिँ नि यो सार्वभौम सत्ता नेपाल भन्ने अखण्ड नेपाल रहन्छ कि रहँदैन भन्ने प्रश्नहरू पनि उठेको अवस्था थियो। त्यो सन्दर्भमा चाहिँ नि सङ्घीय राज्यमा ढाँचामा चाहिँ मुलुकलाई लगेर हामीले एउटा राजनीतिक मागलाई पुरा गरेको अवस्था हो। तत्कालीन जनताहरूको चाहना अथवा आन्दोलन तपाईँलाई पनि थाहा छ, आन्दोलनबाटै यी कुराहरू उठेका कुराहरू पनि छन्। त्यसैले गर्दाखेरि त्यो राजनीतिक रूपमा मन नपराउने एक थरी मानिसहरू छन् कि हिजोको जुन एकात्मक शासन व्यवस्था थियो त्यो नै ठिक छ अथवा त्यही नै हुनुपर्छ भनेर आफ्नो पोलिटिकल एजेन्डालाई चाहिँ स्थापित गराउन खोज्ने एउटा कुरा त्यो छ। अर्को चाहिँ नि कतिपय कुराहरू चाहिँ नि नबुझेका कारणले पनि यी कुराहरू प्रश्नहरू उठेका छन्।
यहाँले भन्नुभएको जस्तै राजनीतिक प्रसङ्ग हो भन्दै जाँदाखेरि चाहिँ सङ्घीयताकै निम्ति लडेकाहरूले पनि फेरि सङ्घीयताको मर्म अनुसार काम गरेका छन् कि छैनन् भन्ने कुरा अर्को फेरि महत्त्वपूर्ण विषय हो।
त्यो आउँदैछु मैले, त्यसमा ठिक हो तपाईँले भने, म त्यसमा आउँदैछु। एउटा त्यसरी हामीले स्थापित भइसकेको कुरेपछि अरू कतिपय अवस्थामा के छ भन्दाखेरि यो नबुझेर चाहिँ के भनिरहेका छन् मान्छेले भन्दाखेरि यो प्रदेश त नयाँ संरचना हो, किन हिजो पनि सङ्घीय सरकार थिँदै थियो, स्थानीय सरकार पनि थियो, सरकारको नाम भएको थिएन, स्थानीय तह त थियो नि त, सङ्घ पनि थियो, स्थानीय तह पनि थियो। अहिले बढेको संरचना सङ्घीयतापछि भनेको प्रदेश संरचना हो।
प्रदेश
अनि मानिसहरूले कसरी यसलाई चाहिँ नि लिन थाले भन्दाखेरि यो प्रदेश आएपछि यसको खर्च बढ्यो, अनावश्यक खर्च भयो, यहाँ चाहिँ नि धेरै चाहिँ नि यो के भन्छ पोलिटिकल सेटलमेन्टका लागि खर्च गरियो, यस्ता यस्ता कुरा भनेर र्युमर पनि आछ। अब त्यसलाई हामीले तथ्याङ्कमा हेरेर कसैले बोलेको छैन। अहिले पछिल्लो तथ्याङ्क अनुसार चाहिँ नि 81-82मै हो, 81-82मा चाहिँ नि यो सङ्घ प्रदेश र स्थानीय तहको खर्च कति हुन्छ भनेर महालेखा नियन्त्रकको कार्यालयले एउटा रिपोर्ट लिएर आएको छ।
महालेखा परीक्षकको कार्यालयले, ए नियन्त्रण कार्यालय,
नियन्त्रण कार्यालयले, महालेखा नियन्त्रणको कार्यालयले एउटा, त्यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने सङ्घतर्फ समग्र यो खर्च जुन छ नि, यो तिनवटा तहको जुन प्रशासनिक खर्च हुन्छ, यसमा सङ्घको खर्च हुन्छ 50.47%, स्थानीय तहको छ 44.84% र यो प्रदेशको चाहिँ जम्मा 4.69, 5% पनि खर्च, टोटल खर्चमा 5% पनि बढी खर्च चाहिँ नि अपरेसनमा यो संरचनाहरू अगाडि बढाउँदाखेरि भन्दाखेरि 5%।
अपरेसनमा। ओके ओके।
तर यहाँ के छ, हौवा त छ नि त्यो एउटा, पुरै खर्चालु भयो, यो खर्चालु भयो, खर्चालु भयो भन्ने कुराहरू छ। त्यसले गर्दा यो नबुझिकन एउटा अगाडि बढाइएको कुरा छ। अझ योभन्दा नि मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हामीले संविधानमा सङ्घीयता त अपनायौँ, सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकारको एकल सूचीहरू पनि बनायौँ, साझा अधिकारका सूचीहरू पनि बनायौँ। तर त्यो संविधानमा लेखिएका अधिकारका सूची अनुसारको कानुन हामीले निर्माण गर्न सकेनौँ। त्यो कानुन निर्माण गर्न नसक्दाको कारणले गर्दाखेरि कतिपय अप्ठ्यारो चाहिँ नि हामीले खेप्नु परेको अवस्था छ। किन हामीले संविधानमा के भनेका छौँ भन्दाखेरि सङ्घीय कानुनसँग बाझ्ने गरेर प्रदेश अथवा स्थानीय तहले कानुन बन्यो भने त्यो स्वतः चाहिँ नि बदरभागी हुन्छ भनेर भनेको छ, स्वतः निष्क्रिय हुन्छ भनेको छ। भनेपछि कतिपय कुरामा चाहिँ हामीले आफैले कानुन बनाउँदाखेरि भोलि सङ्घले बनाउने कानुनसँग यो चाहिँ नि बाजिन जान्छ कि निष्क्रिय हुन्छ कि भनेर हचकिचाउनु पर्ने अवस्था पनि छ। भने एकातिर त्यो छ भने अर्कोतिर चाहिँ नि हामीले बनाएका कानुनहरू पनि त्यो सङ्घीय कानुन नबनेका कारणले गर्दाखेरि चाहिँ नि त्यसलाई लागू गर्न कठिनाइ भएको छ। यो अन्यलताको परिस्थिति छ। यदि साँच्चै नै प्रदेश सरकारहरू अथवा स्थानीय सरकारहरूले त्यो संविधानमा लेखिएका अधिकारको सूची अनुसारको कानुन प्राप्त गरे भने अहिलेको भन्दा धेरै चाहिँ डेलिभरी दिन सकिन्छ। त्यो चाहिँ मेरो यो 8 वर्ष, यो के 3 वर्षको अनुभव पनि हो र मलाई लाग्छ सबै यो 8 वर्षसम्म जति पनि मुख्यमन्त्री अथवा यहाँ सरकारहरू सञ्चालन गर्नुभयो सबैको अनुभव हो यो। किनभने हामीले सधैँ सुनिरहेको छौँ हरेक मुख्यमन्त्री अथवा सरकारका प्रमुखहरूले चाहिँ भनिराख्नु भएकै छ सबै ठाउँको सबैले कि हामीलाई कानुन बनाएर नदिनका कारणले गर्दाखेरि यो अवस्था भयो। अहिले पनि एक किसिमले भन्ने हो भने कस्तो अवस्था छ भन्दाखेरि सङ्घीयता त छ, प्रदेशहरू पनि छन् राजनीतिक रूपमा, तर सरकार चाहिँ हुन सकेको अवस्था छैन।
छ छन्।
प्रदेश सरकारहरू चाहिँ, प्रदेश संरचना छ तर प्रदेश सरकार जस्तो हुन सकेको अवस्था छैन।
मलाई लाग्छ अहिलेको सन्दर्भमा मुख्यमन्त्रीले बोलेको यो स्टेटमेन्ट नै यो मेन स्टेटमेन्ट हो। सरकार बन्न सकेका छैन भनेको
छैन। संरचना बन्यो तर सरकार बन्न सकेन। किन भन्नु होला, सरकार हुनको लागि त, सरकार हुनका लागि त केही राइट्सहरू त त्यो सरकारको हुन्छ नि त, केही अधिकार हुन्छ नि त।
बिना सरकारको मुख्यमन्त्री हुँ भन्ने फिल भएको
जस्तो मान्नु संविधानले हामीलाई के भनेको छ भने यो प्रदेशभित्रको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको भनेको छ संविधानमा, तर प्रहरी हामीसँग छैन।
छ। प्रहरी ऐन छैन,
हामीले प्रहरी ऐन बनायौँ तर सङ्घले प्रहरी ऐन नबनाएको, समायोजन नगरिदिएका कारणले गर्दाखेरि हामीसँग प्रहरी छैन।
कार्यान्वयन छैन।
अब शान्ति सुरक्षाको सवाल केही आयो भने संविधानलाई हेरेर कसैले प्रश्न मलाई गर्न सक्छ, किन भन्दाखेरि यो प्रदेशमा शान्ति सुरक्षा गर्ने जिम्मा तेरो हो भनेर भन्न सक्छ नि त, किन संविधानमा त प्रदेशको लेखा छ। भनेपछि हामी तर त्यो प्रहरी हामीसँग छँदा पनि छैन, त्यो प्रहरीलाई परिचालन गर्नको लागि जुन सङ्घ सरकारले कानुन बनाउनु पर्ने त्यो बनाइदिएको पनि छैन।
अनि मुख्यमन्त्री
अर्को अब तपाईँलाई अलिकति थपौँ मैले, अब यस्तै अर्को एकल अधिकारको रूपमा हामीलाई के बनाएको छ भने प्रदेशभित्रको राष्ट्रिय वनको व्यवस्थापनको जिम्मा प्रदेशको हो भनेर भनेको छ।
भनेको छ
यहाँ बेला बेला प्रश्नहरू उठ्छन् कि यत्रो जङ्गलमा चाहिँ सडै गलेका काठहरू छ, कुहिएर गएको छ, त्यसलाई सरकारले सदुपयोग गर्न सकेका छैन, तपाईँको अधिकार क्षेत्रभित्रको कुरा छ, किन गर्नुहुन्न?
हो। अझ वन ऐन पनि बनिसकेका छ।
राइट, वन ऐन पनि हामीले बनाइसकेका छौँ, तर के भयो भएको छ भन्नु भने हामीले बनाएको वन ऐन यो सङ्घीयता लागू हुनुभन्दा पहिला बनेको वन ऐन जुन छ नि सङ्घको, त्योसँग बाझियो भनेर अदालतले हामीले बनाएको कतिपय कामलाई चाहिँ नि अहिले नगर्नु भनेर रोकेको अवस्था पनि छ।
हो, ऐन हो, सङ्घको
शिक्षा ऐनको तपाईँलाई थाहा छ, 28 सालको शिक्षा ऐन आजसम्म परिमार्जन भएको छैन, तर सङ्घीयता आयो 72 सालपछि, यो संविधानपछि 28 सालको शिक्षा ऐनले सँग बाझियो भनेर हाम्रो चाहिँ नि काम गर्ने अवस्था छैन।
छैन,
12 सालमा बनेको प्रहरी ऐनसँग बाझियो भनेर अहिले सङ्घीयता आएपछिको कानुन नबन्दाखेरि यस्ता कानुनी अल्झनहरू छन् जसका कारणले गर्दाखेरि चाहिँ सरकार सरकार जस्तो भएन। तपाईँलाई थाहा छ एकचोटि चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि लाठी नहुने पनि सरकार हुन्छ भन्नुभयो। त्यो पनि स्टेटमेन्ट तपाईँले सुन्नुभयो, कुरा सत्य हो, तर लाठी उहाँले पनि दिनु भएन अथवा कसैले पनि सङ्घ सरकारबाट लाठी त हामीले प्राप्त भएको छैन।
छैन।
त्यसैले मैले भने हो कि संरचना चाहिँ भयो प्रदेश संरचनाहरू, तर प्रदेश सरकार जस्तो चाहिँ हुन सकेन, किनकि जुन अधिकार एउटा सरकारले उपयोग गर्न पाउँछ, संविधानले दिएको अधिकारहरू, त्यो अधिकार प्राप्त गर्नुको लागि सङ्घीय कानुनहरू बाधक छन्। त्यसैले मैले भने सरकार जस्तो चाहिँ भएन भनेर।
अब के प्रश्न गरौँ त? हामी सरकार जस्तै छैनौँ भन्नुहुन्छ?
तथापि पनि यस्तो हो, तर त्यो त्यो त्यो
मलाई प्रश्न चाहिँ जनताको शिक्षा स्वास्थ्य सुधारका निम्ति प्रदेश सरकारको योजना के छ भन्ने प्रश्न सोधौँला भन्ने थियो।
होइन, यस्तो छ। अब यसको यो छैन भनेर हामी फेरि चुप लाएर सुतेर त बसेका पनि छैनौँ नि। त्यो साथसाथै यी केही सरकार जस्ता देखिने अधिकारका कुराहरू हामीले पाएको छैनौँ, तर हामीले आफ्नै कानुन बनाएर अगाडि बढ्ने काम पनि हामीले गरी पनि रहेका छौँ।
ओके,
मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, विकास निर्माणको सन्दर्भमा त अहिले हाम्रो छन त छ, त्यसमा पनि केही अप्ठ्याराहरू छन्। के अप्ठ्यारो छ त्यहाँ भन्नु होला भन्दाखेरि कतिपय यो के अरे कामहरू दोहोरोपन आएको छ। हामी पनि त्यही काम गरिरहेका छौँ, प्रदेश के अरे सङ्घ पनि त्यही काम गरिरहेको छ, डुप्लिकेसन भएको छ, स्थानीय तहले पनि त्यही काम गरिरहेको अवस्था पनि छ होइन।
डुप्लिकेसन भइरहेछ।
अब यसमा चाहिँ नि एउटा कुन सङ्घले गर्ने हो, के सङ्घले गर्ने हो, के प्रदेशले गर्ने हो, के स्थानीय तहले गर्ने हो, डेभलपमेन्ट सेक्टरमा पनि त्यो छुट्याउनु पर्ने आवश्यकता छ।
समन्वयक योजना के हो भन्ने कुरा पनि बुझ्नु।
हो, त्यसको लागि चाहिँ के हुनुपर्थ्यो भन्दा यो कार्य विस्तृतीकरण प्रतिवेदन भन्ने जुन छ त्यो चाहिँ नि नबनिसकेको अथवा त्यो कम्प्लिट नभएको, सुरुमा बनेर आयो त्यसलाई रिभाइज गर्ने प्रोसेसमा छ। त्यो व्यवहारिक नभएपछि त्यसलाई रिभिजन गर्ने प्रोसिड्युर अगाडि छ, तर 3 वर्ष भइसक्यो त्यो यत्तिकै अड्केर बसिरहेको अवस्था छ। त्यो आयो भने पनि यस्ता डुप्लिकेसनहरू चाहिँ हुँदैनन्, किनभने हामीले गर्ने के हो हामीले गर्छौँ, सङ्घले गर्ने के हो सङ्घले गर्छ, स्थानीय तहले गर्ने के हो स्थानीय तहले गर्छ। जनता पनि भ्रमित हुँदैनन्। जनता अहिले कस्तो छ भन्नु भन्दाखेरि एउटा चाहिँ 500 मिटर बाटो पनि एक ठाउँमा कुनै चाहिँ छ भने त्यो पनि प्रदेश सरकारका आइपुगिरहेका हुन्छन्, अथवा संयोगले चिनजानको पऱ्यो भने सङ्घबाट पनि पुगिरहेकै हुन्छन्। यो कामहरू कति खानेपानीको कुन कुन योजना हामीले गर्ने हो, सिँचाइको कस्तो योजना हामीले गर्ने हो, जस्तो शिक्षाको बारेमा भनेको छ, माध्यमिक तहसँगको शिक्षा चाहिँ नि स्थानीय तहको हो, हाम्रो चाहिँ उच्च शिक्षाको हो भनेको छ, युनिभर्सिटी लेभलको सङ्घको भनेको छ। तर त्यो पनि शिक्षा ऐन नबनाएको कारणले गर्दाखेरि त्यसमा पनि डुप्लिकेसन पनि छ र मानिसहरूले चाहिँ के भन्छन् भन्दाखेरि यहाँ प्राविको सञ्चालनको समस्या पनि हामी कहाँ सहयोग चाहियो भनेर आइरहेको पनि अवस्था छ। यस्ता चाहिँ विकास निर्माण पनि यसले असर चाहिँ पारेको छ। अफिसहरू छन्, जस्तो स्थानीय तहले हामीलाई के भन्छ भन्दाखेरि ए यो अफिस तपाईँहरूको अफिस चाहिँदै चाहिँदैन, हामीले गर्ने कामहरू किन तपाईँहरूले गरिरहनु भएको छ, ठिकै कुरा उसको कुरा। तर त्यो कार्यविस्तीकरणमा तोकिदिएको भए त कतिपय अफिसहरू पनि सङ्घका अफिस पनि यहाँ नराख्नुपर्ने अफिस रहँदैन थियो, आवश्यक थिएन। हाम्रा पनि स्थानीय तहमा नराख्नुपर्ने अफिसहरू नरहन सक्थ्यो। यसले गर्दा अलिकति चाहिँ नि त्यहाँ पनि असर चाहिँ पारेको छ।
गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ यो सरकारको प्रवक्ता समेत बन्नुभयो, सूचना तथा सञ्चार मन्त्री बन्नुभयो। अन्य केही गण्डकी प्रदेशका पूर्व सांसदहरू प्रतिनिधि सभा सदस्य बनेका छन्। उनीहरूको प्रदेशप्रतिको धारणा प्रदेशबाट सङ्घमा गए पछाडि बदलिएको महसुस गर्नुभएको छ?
अब म पनि भोलि म त उहाँहरू चाहिँ नि हुन त उहाँहरू पनि सङ्घबाट प्रदेश आउनुभयो, प्रदेशबाट फेरि सङ्घमा जानुभयो होइन।
यहाँ पनि राष्ट्रिय सभाबाट प्रदेश सभा झर्नु भएको,
अब म पनि सङ्घीय संसदबाट यहाँ आएको छु। अब यहाँबाट माथि गएपछि फेरि म पनि त्यसरी नै बिग्रिन्छु कि के गर्छु त, म अहिले नै भन्न सक्दिनँ। तर व्यवहार त हेर्ने, अब बिग्रिनु भयो त म भन्दिनँ, म बिग्रिन्छु कि मात्रै भने हो मैले होइन।
उहाँहरू चाहिँ बिग्रिनुभयो।
तर व्यवहार त हेर्ने हो भने चाहिँ नि यहाँ आफू बस्दाखेरि जे अप्ठ्यारो महसुस भयो भनेर बोल्नुभयो, गर्नुभयो, उहाँहरूले फिल गर्नुभयो अप्ठ्यारोपन।
ओके,
तर हाम्रो गण्डकीको मात्रै होइन, अरू प्रदेशका पनि मुख्यमन्त्री बनिसकेका साथीहरू सङ्घीय सांसद बन्नुभयो, सङ्घीय मन्त्री बन्नुभयो, अथवा चाहिँ नि सङ्घीय नेतृत्वमा हुनुहुन्छ, पार्टीको नेतृत्वमा पनि। तर त यो अनुभवले हामीले गर्नुपर्ने जुन परिमार्जनका कुराहरू उहाँहरूले उहाँहरूको पालामा उठाउनुभयो, मैले मेरो पालामा उठाइरहेको छु। त्यो अनुसारको त्यहाँ गइसकेपछि चाहिँ नि परिमार्जन गर्न तदारुकता अथवा चाहिँ नि त्यसको चाहिँ नि अलिकति जोस जाँगर भए जस्तो चाहिँ नि अनुभव मैले गरिनँ।
हस्। मुख्यमन्त्री, समस्याहरू थुप्रै छन्, तर जनताले त आफ्नै काम गर्नका निम्ति यहाँहरूलाई चुनेर पठाएका हुन्।
बिल्कुल हो,
यो जनताको प्रदेश सरकार हो, जनताका निम्ति त काम गर्नु नै पर्नेछ। यहाँले अघि भनिसक्नुभयो, कृषिको क्षेत्रमा पनि काम गरिरहेका छौँ। गण्डकी प्रदेशको राजधानी पोखरालाई पर्यटनको राजधानी घोषणा गरिसकिएको छ। अब यो कृषि र पर्यटनलाई रोजगारीसँग जोड्न सकियो भन्ने मात्रै युवाहरू चाहिँ यहीँ बस्लान् कि भन्ने कुरा चाहिँ अपेक्षा गर्न सकिन्छ। त्यसमा केही रणनीतिहरू छन् प्रदेश सरकारका?
बिल्कुल तपाईँले भने जस्तो अब हाम्रो कस्तो छ भन्दाखेरि अहिले नै ठुला ठुला उद्योग खोलेर या रोजगारी सिर्जना गर्छु भनेर भन्न त सकिन्छ, तर त्यो गर्न बहुत गाह्रो छ, त्यति सहज छैन। पहिलो कुरो छ, अब तपाईँलाई यसैमा भन्दाखेरि दुईवटा औद्योगिक ग्राम बनाउने भनेर हामीले भनेका छौँ, तर यो जग्गा प्राप्तिको अधिकार हामीसँग
औद्योगिक ग्राम पनि हामी अगाडि बढाउन सकेनौँ। भनेको त एक स्थानीय तह एक औद्योगिक ग्राम हो, दुईटा अलिअलि प्र्याक्टिसमा आउन लाग्यो।
त्यो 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 यस्तो एक औद्योगिक एक स्थानीय तह एक औद्योगिक ग्राम चाहिँ मभन्दा पहिलाको सरकारले लिएको नीति हो।
हो हो,
जुन कुरो चाहिँ नि त्यति सम्भव छैन भन्ने मलाई लागेर मैले त्यो नीति कन्टिन्यू गरिनँ।
ओके,
त्यो चाहिँ नि हेर्नुहोस्, किनभने जम्मा दुईवटा औद्योगिक ग्राम बनाउँछु भनेर भन्दा त अहिलेसम्म बनाउन सकेका छैन। यो मेरो पालोमा होइन, मभन्दा पहिला सुरु भएको।
हो,
भनेपछि हरेक के अरे एउटा गाउँमा चाहिँ नि के अरे एउटा पालिकामा एउटा चाहिँ औद्योगिक ग्राम बनाउँछु भन्ने कुरा चाहिँ मैले त्यति सम्भव पनि देखिनँ।
स्थानीय तहमा।
त्यही नहुने कुराको पछि नलागौँ भनेर मैले चाहिँ पहिला दुईवटा त स्थापित गरौँ, अनि त्यसपछि आवश्यकता र औचित्य हेरेर त्यसपछि के गर्ने भन्ने कुरो बढाउँला भन्ने हिसाबले हामीले भन्यौँ।
ओके
अब यो दुईवटा पनि जग्गा प्राप्ति गर्न नसकेका कारणले गर्दाखेरि हामीले बनाउन सकेका छैनौँ।
ओके,
तपाईँलाई थाहा छ त्यो जग्गा प्राप्ति, जग्गाको अधिकार अब यस्तो छ कि मैले फेरि घुमिफिरी त्यहीँ पुगिन्छ।
त्यहीँ पुगिन्छ। हो
अब यो प्रदेशभित्रको जग्गाको व्यवस्थापनको जिम्मेवारी पनि प्रदेश सरकारको।
हो
व्यवस्थापन भने त कहाँ के गर्ने, कहाँ औद्योगिक ग्राम बनाउने, कहाँ जङ्गललाई चाहिँ जङ्गलको रूपमा अझ बढाउने, कहाँ चाहिँ रिजोर्टहरू खोल्ने, कहाँ कहाँ चाहिँ बस्ती विकास गर्ने, कता सहरीकरण गर्ने, त्यो होला नि त व्यवस्थापन भनेको होइन।
हो
तर अब त्यो व्यवस्थापनको जिम्मा चाहिँ नि तेरो हो भनेर संविधान लेखिदिएको छ, तर त्यो जग्गालाई उपयोग गर्न पाउने अधिकार हामीसँग छैन।
छैन,
तपाईँलाई लाज नमानिकन भन्दाखेरि यो कार्यालय छ नि मेरो, यो मुख्यमन्त्री कार्यालय, यो जमिन पनि हाम्रो होइन, यो पनि सङ्घ सरकारकै प्रपर्टी हो। यति त नि हस्तान्तरण गरिदियो भन्दा पनि गरेको छैन। भने मतलब जग्गाको अधिकार पनि हाम्रो लागि त्यतिकै पेचिलो छ। त्यसले गर्दाखेरि अहिले नै रातारात औद्योगिकरण गरेर हामीले चाहिँ यहाँ रोजगारी सिर्जना गर्न सक्छौँ, त्यो ठुलो कल्पना हुन्छ भन्ने मलाई लाग्छ। किनभने त्यसका लागि त पुँजीको नै आवश्यकता पर्छ, त्यति ठुलो पुँजी हामीसँग छैन, हाम्रो आफ्नै आम्दानीका स्रोतहरू सीमित छन्।
छैन।
कतिपय हामीले यो चाहिँ नि रोयल्टी बढाउनु पर्यो, बढाउनु भने मतलब अहिले ल्याएको ट्यारिफ बढाउने होइन कि दायरा बढाउनु पर्यो भनेर हामीले केही ऐनहरू जस्तो वन ऐन बनायौँ।
ओके ओके,
त्यसबाट त्यो जङ्गलमा अघि नै भने मैले जङ्गलको काठहरू बेचेर हामीले चाहिँ नि मलाई यहाँ साथीहरूले भन्छ कम्तीमा पनि वर्षको 1 अरब रुपियाँ चाहिँ हामीले त्यहाँबाट त्यो अहिलेकै जस्तो जङ्गल छ होइन, सबैको लाइफ हुन्छ नि त, भनेपछि रुखको पनि लाइफ हुन्छ नि, त्यो चाहिँ नि एकदम बुढो भएर ढलेपछि मात्रै काट्न पाउने भन्ने पनि हुँदैन।
हो हो,
सर्टेन एजपछि चाहिँ नि ती रुखहरूलाई पनि हामीले नयाँ रुख राखेर पुरानो रुखलाई चाहिँ नि त्यसलाई चाहिँ नि उपयोग गर्दै जानुपर्छ। कति त ढले सडे गढलेकै सडेर गइरहेको अवस्था पनि छ होइन, तिनीहरूलाई पनि हामीले चाहिँ नि उपयोग गर्न सक्ने अवस्था छ।
छ,
तर त्यो कानुन हामीले बनायौँ, सङ्घीय कानुनसँग बाध्य कारणले हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ। मैले भन्नु खोजेको यस्ता रोयल्टी आउने खालका कामहरू पनि हामीले गर्नुपर्ने अवस्था छ, सीमित हाम्रो छ। त्यसै अहिले नै सबै उद्योग धन्दाले हुन्छ होइन। यसलाई के गर्ने त भन्दाखेरि पर्यटन र कृषिलाई जोडेर नै हामीले चाहिँ नि केही रोजगारी पनि सिर्जना गर्ने र प्रदेशको आर्थिक अवस्था पनि माथि पुर्याउन सकिन्छ भनेरै हामीले चाहिँ नि दुई चारवटा कार्यक्रमहरू गर्न खोजेका छौँ।
रोजगारी सिर्जना गर्ने।
एउटा कुरा चाहिँ नि हाम्रो कन्सेप्ट के हो भन्नु भन्दाखेरि मार्केटको कुनै कुरा छ यहाँ, तर गण्डकी प्रदेशको हकमा भन्ने हो भने मार्केट खासै समस्या छैन, ठुलो कुरा नै गर्नु पर्दैन। तरकारीका लागि, फलफुलका लागि प्रशस्त मार्केट हामीसँगै छ, दुधका लागि, मासुका लागि हाम्रो आफ्नै के अरे मार्केट छ।
हो हो, मार्केट छ।
किन भन्दाखेरि यो पोखरा यति ठुलो बजार छ, यति धेरै होटलहरू छन्, यति धेरै रेस्टुरेन्टहरू छन्, संसारका टुरिस्टहरू यहाँ आउँछन्। हामीले यो गण्डकी प्रदेशमा चाहिने खाद्यान्न, चाहे त्यो तरकारी होस्, चाहे चाहिँ के अरे मासु होस्, चाहे दुध होस्, जे होस्, त्यो आफ्नै प्रदेशको उत्पादनलाई प्रोत्साहित गरेर गर्न सक्यौँ भने पनि पर्यटन व्यवसाय पनि अगाडि बढ्छ, त्यो कृषिले पनि त्यसलाई धान्न सक्छ। यसलाई टाइअप कसरी गराउने भनेर हामीले चाहिँ नि गाउँ गाउँमा अहिले नै सुरुमा नै मैले भने कि उत्पादनमा आधारित अनुदानको व्यवस्था हामीले गरेका छौँ। त्यो भने के हो भने पहिला पहिला अनुदानको व्यवस्था मात्र थियो, तपाईँले लाने, मैले लाने, अर्कोले लाने, अनि यहाँ भन्नेले भन्थे पनि एउटै खोर देखाएर चाहिँ नि, एउटै भैँसी देखाएर पाँचजनाले चाहिँ नि अनुदान लिने भन्ने पनि गरे भन्ने पनि थियो।
हो, बाख्रा पनि देखायो होला,
बाख्रा पनि देखाए, भैँसी पनि देखाए, त्यस्तै हिसाबले गरे भन्ने थियो।
बाख्रा नभन्ने भैँसी मात्रै भन्ने भन्दा अलि
बाख्रा भैँसी दुइटै, बाख्रा भैँसी दुइटै त्यसरी गरे भन्ने पनि थियो।
बाख्रा नै भन्नुहोस् न।
त्यो भए हुनाले हामीले चाहिँ नि कामको प्रगतिको आधारमा के हो, जस्तो बाख्राकै कुरा तपाईँले गर्नुहुन्छ भने बाख्रा पालन गर्न के के चाहियो त? पहिला खोर चाहियो, खोर कति पर्सेन्ट उनले बनाउँछन्, त्यो बनाएपछि कति पर्सेन्ट हामीले दिने, त्यो खोर बन्नु पऱ्यो, गरे बनेपछि बल्ल त्यो अनुदान पाउँछ।
ओके,
त्यसको लागि चाहिँ त बाख्राको बिउ चाहियो, बिउ भने मतलब के भन्छ त्यो बच्चा चाहियो नि त पालन गर्नलाई।
हो,
त्यो पनि अब कति पर्सेन्ट उनीहरूले दिने, कति पर्सेन्ट हामीले दिने, किनेर ल्याएपछि दिने। घाँस चाहियो बाख्रालाई खुवाउने चरण क्षेत्र भनेपछि त्यो जमिन उनीहरूले कति व्यवस्थापन गर्छन् र हामीले त्यसलाई सिड मनी कति दिने, त्यो घाँस हुर्काउनको लागि त्यो दिने।
चरण क्षेत्र चाहियो।
औषधि उपचार अरू अरू कुराहरूलाई चाहिँ नि हामीले प्राविधिक सहयोग चाहिँ नि हामीले गरिदिने।
ओके, उत्पादनमा केन्द्रित र
उत्पादनमा आधारित, जब उत्पादन हुन त हरेक कुराको त उत्पादन जो खोर बनाउने काम हो नि त, एउटा खोर पनि उत्पादन जस्तै हो भन्नुहोस्। खोर बन्दै गएपछि बल्ल अनुदान पाउनुहुन्छ। खोर बनाउन लैजा 20,000 होइन, तपाईँले खोर बनाउनुहोस्, खोर बनाइसकेपछि कति पर्सेन्ट हामीले दिने भन्ने हो त्यो दिने, राइट, पाइँदैन भन्ने हिसाबले हामीले त्यो पनि गऱ्यौँ होइन, त्यो पनि गरेका छौँ।
अब झोलामा कृषि फर्म बोकेर हिँड्न पाइँदैन। ओके।
तर हाम्रो जुन चाहिँ नि सोचाइ थियो त्यो अनुसारको चाहिँ नि प्रगति हुन सकेको अझै पनि छैन। यसमा कमी कमजोरी हाम्रो पनि हुनसक्छ। के भन्दाखेरि हामीले अवेरै गर्न सकेनौँ कि, अथवा यो कुराहरू जे मैले आज तपाईँसँग भनिरहेको छु त्यो हरेक जनताले बुझ्नु पऱ्यो, सुन्नु पऱ्यो त्यो कुरो, ए यस्तो फेसिलिटी रहेछ है, यस्तो चाहिँ नि सरकारले गरेको रहेछ है भन्ने कुरो उनले थाहा नपाएका कारणले गरेका छन् कि, अथवा चाहिँ नि अर्को टेन्डेन्सी त हामी कहाँ पनि एउटा के छ भन्दाखेरि नगर्ने तर विरोध मात्रै गर्ने, आफू नगर्ने गर्दैन भनेर मात्रै भन्ने त्यो कुराहरू पनि छ होइन। अहिले दुईवटा कुरालाई हामीले के अरे दुई प्राथमिकतामा राखेकोमा काम राम्रो भएको छ, तर सबै 11 जिल्लामा हुन सकेको छैन।
प्राथमिकता।
जस्तो नवलपुरको हकमा तपाईँले हेर्नुहोस्, जस्तो आलु खेतीलाई अहिले खायन आलु र यो चिप्स आलु भन्ने दुई थरी आलु हुन्छ। त्यो खायन आलु र चिप्स आलुको लागि हामीले यही प्रक्रियाबाट खन्नेदेखि लिएर बिउ रोप्नेदेखि लिएर सिँचाइदेखि लिएर त्यसलाई चाहिँ नि औषधि मल सबैको लागि सर्टेन मात्रामा चाहिँ उत्पादनको आधारमा अनुदान भनेर हामीले अनुदान व्यवस्था गरेका छौँ। यो गत वर्ष मात्रै नवलपुर र स्याङ्जाले चाहिँ झन्डै 1 अरब रुपियाँको चाहिँ नि आलु बेच्यो।
ओके।
हेर्नुहोस्, अब चैते धानलाई पनि हामीले त्यस्तै चाहिँ प्राथमिकतामा राखेर यो अनुदान दिएका छौँ। त्यो त्यहाँ चाहिँ सफल हुँदैछ, नवलपुरमा चाहिँ सफल भइरहेछ। तर जुन अरू जिल्लाहरूमा 11वटै जिल्लालाई हामीले कसरी गर्ने भनेका छौँ त्यो अनुसार हाम्रो लक्ष्य अनुसारको प्रगति चाहिँ हामीले पाउन सकेका छैनौँ। तर बिस्तारै त्योमा जाला भन्ने छ। जस्तो एउटा प्रोजेक्ट छ हामीकोमा, नाफा भन्ने प्रोजेक्ट, त्यो भने चाहिँ नि यो पहाडी काष्ठ फलफुल आयोजना हो त्यसको हो। त्यसको लागि चाहिँ नि 12-14वटा कतिवटा फलफुल खेती गर्न सकिन्छ, त्यसमा पनि यसरी नै सब्सिडी पाउँछ। हेर्नुहोस्,
अब यो सब्सिडिजका कुराहरू भइरहेका छन्, प्रदेश सरकारको लगानी त्यस्तै छ होइन, अब अहिले फेरि पुनर्निर्माणमा त्यस्तै लगानी गर्नु परिरहेको परिस्थिति छ, फेरि आम्दानी निकै सीमित छ, करको दायरा बढाउने हो दर बढाउने होइन भन्ने मेन्टालिटीमा यहाँ हुनुहुन्छ। दायरा बढाउनका निम्ति बनेका ऐनहरू कहिले सँगसँग बाजिन्छन्, कहिले कुन खालको प्राविधिक समस्या पर्छ, कार्यान्वयनमा समस्या हुन्छ। वित्तीय व्यवस्थापन चाहिँ कसरी भइरहेछ प्रदेशको?
अब यसमा चाहिँ नि अब अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने त अब धेरै जसो हामीले सङ्घ सरकारकै अनुदानको भरमा अथवा उनले पठाउने समानीकरण सशर्त अनुदान विभिन्न छ, त्यसैमा नै लगभग हामी डिपेन्ड हुने अवस्था छ।
ओके।
त्यस कारण हामीले चाहिँ नि यो हाम्रो आफ्नै राजस्वको दायरा बढाउनुपर्छ, यसलाई चाहिँ हाम्रो आम्दानीको स्रोतहरू चाहिँ बढाउनुपर्छ भनेर यो वर्षदेखि हामीले चाहिँ छुट्टै अहिले हाम्रो कस्तो छ भने अर्थ मन्त्रालय भनेको खालि भएको पैसाको विनियोजन गर्ने, त्यसको मात्रै बाँडफाँड गर्ने खालको काम छ, राजस्व बढाउने खालको हाम्रो लक्ष्य छैन। जति पैसा छ त्यसलाई कार्यान्वयन गर्ने कुरा मात्रै भएको छ भनेपछि यो वर्षबाट हामीले के भन्यौँ भने त्यसको लागि नै राजस्व मात्रै बढाउने कसरी त भन्नुको लागि राजस्व कार्यालय छुट्टै एउटा चाहिँ खोल्नुपर्छ भने त्यो फेरि कार्यालय खोल्ने भनेर एक्स्ट्रा बर्डन अथवा एक्स्ट्रा खर्च होइन।
खर्च हुने चाहिँ होइन।
यही अहिले भएको म्यान पावर, अहिले भएको कार्यालयबाट एउटा सेक्टर, एउटा चाहिँ जस्तो शाखा भन्नुहोस् अथवा महाशाखा भन्नुहोस् अथवा विभाग भन्नुहोस्, त्यो एउटाको काम चाहिँ नि राजस्वको लागि मात्रै काम गर्छ उसले। आम्दानी कसरी आउँछ, आम्दानी कसरी बढाउन सकिन्छ भन्ने काम मात्रै त्यसले गर्छ।
कर्मचारी यता कटौती गर्नुभयो, कार्यालय थप्छु भन्नुहुन्छ फेरि।
राइट होइन, त्यही भित्रबाट म्यानेज हुन्छ। अहिले अर्थ मन्त्रालयको जति दरबन्दी छ त्यही भित्रबाट एउटा यो महाशाखा यसलाई चाहिँ बनाउन सकिन्छ। त्यसमा नबढाइकन केही 12-15 जना कर्मचारीको दरबन्दी हो अहिले चाहिँ नि भइरहेकोबाट दुवैतिरलाई म्यानेज गर्न सकिन्छ।
ओके।
मैले किन तपाईँलाई सुनाइरहेको छु भन्दाखेरि हामीले चाहिँ नि आम्दानी बढाउनको लागि पनि कोही एउटा अफिस यस्तो हुनु पर्यो जो त्यसमा मात्रै काम गरोस्।
त्यसका लागि त्यो एउटा युनिट हामीले बनाउँदैछौँ।
अर्थ मन्त्रालयले त्यसमा मात्रै केन्द्रित भएर काम गर्न भ्याएन।
त्यो अर्थ मन्त्रालयको त्यो एउटा युनिट चाहिँ त्यसमा अहिले समग्र हेर्दाखेरि त्यो चाहिँ नि ओझेलमा परे जस्तो भयो। त्यस कारण त्यसैको लागि मात्रै काम गर्ने, जस्तो सङ्घमा पनि छ नि त, राजस्व कार्यालय, आन्तरिक राजस्व कार्यालय, के कार्यालय के कार्यालय भन्ने जसको काम चाहिँ राजस्व मात्रै कलेक्ट गर्ने हो नि त। हो, त्यस्तै खालको एउटा शाखा अथवा महाशाखा, एउटा युनिट चाहिँ नि हामीले यहाँ पनि बनाउने भनेर, किनभने त्यसले राजस्वको कहाँ कहाँ के के सम्भावना छन् र अहिले चुहावट कहाँ भइरहेछ त्यसलाई चाहिँ कसरी चाहिँ नि रोक्ने, चुहावट कसरी रोक्ने र अरू दायरा कसरी बढाउने, त्यसमा त्यसले काम गर्छ। त्यो हिसाबले चाहिँ गर्ने भनेर हामीले त्यहाँ भनेका छौँ।
ओके।
अब अर्को कुरा, अब यहाँ कहिलेकाहीँ मान्छेले मलाई क्वेसन पनि गर्छन्, कतिले ठिक पनि भनेका छन्, कतिले क्रिटिसाइज पनि गरे होलान्। मैले दुईवटा कुरा सुरुदेखि भनेको छु र कानुन पनि अहिले मदिरा रक्सीको, के घरेलु रक्सीको मदिराको एउटा कुरा गरेको थिएँ मैले। घरेलु मदिरा गण्डकी प्रदेशमा चाहिँ उत्पादन गर्न पाउनुपर्छ, यसलाई कानुनले रोक्न हुँदैन भनेर हामीले आफ्नो प्रदेशको कानुन बनायौँ। र गाँजा खेतीलाई पनि नियमन गरेर उत्पादन गर्न दिनुपर्छ, त्यसलाई पनि लिगलाइज गर्नुपर्छ भनेर त्यो कानुन चाहिँ नि अहिले पार्लियामेन्टको त्यो समितिमा छलफल भइरहेछ।
छ।
अब आउने यो के भन्छ पार्लियामेन्टमा चाहिँ नि बैठक अधिवेशनमा चाहिँ त्यो चाहिँ पास गराउने भन्ने हाम्रो सरकारको लक्ष्य छ।
बर्खे अधिवेशनमा।
त्यो त अब के अरे मान्यजीहरूले काम गर्नु पर्यो होइन, त्यसमा त हामीले मात्रै सरकारले मात्रै चाहेर हुँदैन। तर सरकारको लक्ष्य चाहिँ आउने अधिवेशनमा त्यसलाई कम्प्लिट गर्ने ऐनलाई अनि त्यसो अगाडि बढाउने।
ओके।
यसको पनि कारण के हो भन्दाखेरि यिनै कुराको लागि हो। दुईवटा कुरा, एउटा कुरा त अहिले हाम्रो जमिनहरू पुरै चाहिँ नि बाँझो भएर बसेको अवस्था छ होइन, पहाडको जमिनहरू। तर यता एकातिर जमिन बाँझो छ, बस्तीहरू रितिँदै गएका छन्, मान्छेहरू कामको खोजीमा चाहिँ बाहिर गइरहेका छन्।
विदेश गइरहेको छ।
अहिले पनि तपाईँ 38% भन्दा बढ्ता चाहिँ जनजातिहरूको बाहुल्यता भएको प्रदेश हो हाम्रो। तपाईँले प्रत्येक जनजातिको घरमा रक्सी बन्छ, अहिले पनि बन्छ।
त्यो कल्चरल्ली पनि कतिपय रिचुअलमा पनि प्रयोग हुन्छ।
कल्चरल्ली रिचुअल उनीहरूले बनाउँछन् नै, चाहिन्छ नै उनीहरूलाई, किन उनीहरूको संस्कृति त हामीले रोकेर रोक्न सक्दैनौँ नि, पर त्यो संस्कृति रोक्नु पनि हुँदैन, किनभने हामी त बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो। हाम्रो संस्कृति पर्यटनको एउटा आधार पनि हो नि संस्कृति, किनभने कहीँ नभएको संस्कृति हेर्नको लागि, नाचगान हेर्नको लागि मानिसहरू आउँछ, त्यो आकर्षण हो नि त टुरिस्टहरूको लागि पनि, पर्यटकीय आकर्षण पनि हो त्यो।
हो नि।
त्यसमा त्यो अनुसार बनि पनि रहन्छ एउटा कुरा। अर्को कुरा के छ भन्नु होला भन्दाखेरि कतिपय मानिसहरू गाउँमा अझै पनि थोरै त्यो पेसागत रूपमा नभइकन पनि केही न केही चाहिँ रक्सी उत्पादन गरेर घरेलु आफ्नै घरमा उत्पादन गरेर बजारमा लगेर बेचेर त्यसबाट आएको पैसाले बालबच्चाहरू पढाएको अवस्था पनि छ।
छ।
एउटा आम्दानीको स्रोत, यथार्थ चित्र त्यो हो नि।
यो समाजको यथार्थ चित्र हो। हो हो
त्यसले चाहिँ नि आफ्नो बालबच्चाको पढाइ खर्च अथवा केही न केही आय आर्जनको रूपमा त्यसलाई लिएको अवस्था पनि छ।
हो छ छ।
र हामीलाई के छ भन्दाखेरि पिउनलाई तपाईँ हामीलाई पिउने बानी छ भने पिउनमा कसैले रोक्दैन, खुलेआम पिउन पाइन्छ। तर बनाएर बजारमा चाहिँ नि लगेर बेच्न नपाउने, यो मिलेन भन्ने कुरा हो मेरो। या त नेपाललाई रक्सी रहित नेपाल भनेर सबै डलर तिरेर ल्याउने विदेशी रक्सी रोक्नु पर्यो र अर्को चाहिँ नि यहाँको जति पनि रक्सी फ्याक्ट्रीहरू छ ती पनि सबै बन्द हुनु पर्यो।
भन्नु पर्यो।
होइन भने घरेलु मदिरा पनि उत्पादन गर्न दिनु पर्यो। बरु अहिले चाहिँ नि कानुन नबनाएको कारणले गर्दाखेरि, नबना नबना भनेको कारणले, लुकेर बनाएको कारणले गर्दाखेरि त्यसको क्वालिटी भएको छैन होला, विषाक्त भयो होला। बरु त्यसको लागि चाहिँ एउटा क्वालिटी गर्नु पर्यो, एउटा ब्रान्डिङ गर्नु पर्यो। त्यो फेरि एउटा नेपालको पहिचान पनि हुनसक्छ ग्रामीण। त्यस कारणले त्यसले गर्दाखेरि चाहिँ त्यो दिनुपर्छ, उत्पादन गर्न पाउनुपर्छ, ब्रान्डिङ गर्न पाउनुपर्छ भनेर हामीले कानुन बनाएको छौँ। त्यो साथसाथै हामीले के बनाएको छौँ भन्दाखेरि रक्सी उत्पादनको लागि, घरेलु मदिरा उत्पादन गर्नको लागि चाहिने कच्चा पदार्थ गण्डकी प्रदेशभन्दा बाहिरबाट ल्याउन पाइँदैन। जस्तो कोदोबाट रक्सी बन्छ, गहुँबाट बन्छ, उवा जौ के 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 केबाट बन्छ।
कोदो।
तिमीले त्यसको रक्सी बनाउँछौ भने त्यसको उत्पादन यहीँ गर। यदि पुग्दै पुगेन भने मात्रै सरकारको अनुमति लिएर बाहिरबाट लिएर आऊ कच्चा पदार्थ, होइन भने त्यसका लागि चाहिने कच्चा पदार्थ यहीँ उत्पादन गर्नुपर्छ।
ओके।
भनेपछि के हुने भयो भन्दाखेरि
यसको नियमन चाहिँ अलिकति गाह्रो।
ठिक छ, त्यसको कानुन त त्यसै भएर बनायो नि त।
यो रक्सी बनाउनु होइन, रोटी बनाउनु हो भने पछाडि पाइयो फेरि।
रोटी बनाउनु भनेपछि त यत्तिकै पाइयो अरे, अब रक्सी बनाउनै पाउने गरेर गरे हामीले। रोटी बनाउनलाई त दुईवटा रोटी बनाउने त अब कुनै उत्पादनै भएको छैन। मैले तपाईँलाई कहाँनिर लगेर जोड्न खोजेँ, यसलाई इन्डस्ट्रियलाइज गर्न, औद्योगिकरण यसमा गराउन सक्यौँ भने ती अहिले बाँझो रहेको जमिनमा कोदो रोप्न आउलान् मान्छे, गहुँ रोप्न आउलान् मान्छे, उवा रोप्न आउलान् मान्छे, यहाँ चाहिँ नि स्थानीय मदिरा चाहिँ उत्पादन होला, ब्रान्डिङ होला, त्यसले आम्दानी पनि होला।
ओके। हो
यसको चाहिँ नि दुई तिन थरी, एउटा उत्पादन गर्दाखेरि पनि आम्दानी हुने भयो, रोजगारी त्यहाँ पनि सिर्जना हुने भयो, रोक्न सकियो, उनले पनि यतातिर लाग्लान् र जमिन लिजमा लिएलान् अथवा आफ्नै जमिनमा उत्पादन गर्लान्, एउटा रक्सीको एउटा सानो चाहिँ नि घरेलु के अरे फ्याक्ट्री खोल्लान्, त्यसलाई ब्रान्डिङ गर्लान्, त्यसले गर्दाखेरि चाहिँ नि यहाँको उत्पादन पनि बढ्ने भयो अनि यसले चाहिँ नि रोजगारी पनि सिर्जना हुने भयो।
हो, युवा पुस्तालाई रोक्न सक्ने। हो,
एउटा कुरा थियो।
ओके,
त्यसबाट के हुने भयो त भन्दाखेरि हामीले पनि अलिकति रोयल्टी पाउने भयो। ल तैँले उत्पादन गर्ने हो भने तैँले यति पैसा चाहिँ रोयल्टी तिर्नुपर्छ भनेर हामीले पनि भन्ने भयो, त्यो सरकारको रोयल्टी पनि आउँछ, त्यसले गर्दाखेरि सरकारको त्यो इन्कमको दायरा पनि बढ्ने भयो।
ओके,
अब गाँजाको पनि त्यस्तै हेर्नुहोस्, गाँजा खानको लागि खोल्ने भने होइन, अहिले पनि औषधिजन्य पदार्थमा पनि गाँजा प्रयोग हुन्छ र औद्योगिक कच्चा पदार्थ जस्तो कपडाको लागि लगायत अन्य चिजहरूको लागि पनि गाँजाको प्रयोग हुन्छ भने त्यसलाई चाहिँ हामीले किन नखोलिदिने?
हो,
फेरि हाम्रो यो गण्डकी प्रदेशको यो हिली एरिया जति छ नि त्यो गाँजा खेतीको लागि उर्वर भूमि हो, यसका लागि धेरै मेहनत पनि गर्नु पर्दैन,
यसलाई वर्जित भनेर प्रहरीले फाँडेरै नभ्याउने गाँजा यहाँ हो यत्तिकै उम्रिरहेछ।
नभ्याउने यहाँ यत्तिकै उम्रिरहेछ भनेपछि त्यसलाई हामीले उत्पादन खालि त्यसमा नियमन के हो भने कतै त्यो मिसयुज नहोस्, त्यो ड्रगको रूपमा अथवा मानिसको चाहिँ त्यो हेबिचुअल अर्को ड्रग उपयोग गर्ने रूपमा चाहिँ यसलाई नहोस् भनेर त्यसलाई नियमन चाहिँ हामीले एकदम कडा गर्नुपर्छ।
हो, ओके,
त्यो तपाईँले हाम्रो कानुन हेर्नुभयो भने त्यत्तिकै कडा पनि भएको छ। यहाँ केही प्रहरी हाकिमहरू आउनु हुँदाखेरि मलाई पहिले सोध्नु आएर कुरा गर्नुहुन्छ कि मुख्यमन्त्री योले त भोलि विकृति ल्याउँछ कि नियमन गर्न सकिएन भने, मैले भने कुनै पनि कुरा नसकिने भन्ने कुरा त केही छैन, तर के हो भने त्यसका लागि हामीले कानुनी बाटो पनि त्यत्तिकै चाहिँ नि स्ट्रङ बनाउनु पर्यो। एकचोटि हामीले ड्राफ्ट गरेको यो कागज के भन्छ त्यो विधेयक हेर्नुहोस्, तपाईँलाई के फिडब्याक छ भने दिनु नि त भनेपछि होइन यतिले त पुग्छ, यति गर्न सकियो भने पुग्छ, गर्न सकियो भने होइन, गर्नु त हामीले हो नि, गर्ने भने त हामीले हो नि त होइन, नत्र भने यहाँ समाजमा त चोर हुन्छन्, डाका हुन्छन्, फटा हुन्छन्, सज्जन हुन्छन्, सबै हुन्छन् नि। त्यस कारणले गर्दा त्यसको लागि के के गर्नुपर्छ भन्ने कुरा त त्यसलाई कहाँ ल एन्ड अर्डर मेन्टेन गर्ने कुरा भने त हाम्रो काम, राज्यको दायित्व हो नि त। त्यसमा त्यो गर्नुपर्छ, तर त्यति कानुनले पुग्छ कि पुग्दैन मात्रै हामीले हेर्ने कुरा हो। त्यो भयो भने पनि के हो भने यसलाई पनि एउटा चाहिँ औद्योगिकरणको रूपमा चाहिँ नि गाउँ गाउँको अहिले बाँझो भएको जमिन चाहिँ नि फेरि चाहिँ खेतीयोग्य होला, मान्छे फर्केर आउलान्। तपाईँलाई तपाईँ पुग्नु भएको चाहिँ छैन, यो पर्वतको बाँसकोट भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि एक किसिमले बस्ती चाहिँ उजाड भइसकेको रहेछ।
बास्कोट,
अहिले त्यहाँ सुन्तला खेती गर्न थालिसकेपछि सब गाउँ छोडेर बाहिर गएका मान्छेहरू फर्केर फेरि गाउँमा आएर सुन्तला खेती गरेका छन्। लास्ट टाइममा चाहिँ सुन्तला महोत्सवमा म गएको थिएँ, त्यहाँ मिनिमम एउटा घरले चाहिँ नि मिनिमम आम्दानी गर्नेले 5 लाख र म्याक्सिमम आम्दानी गर्नेले 39 लाख रुपियाँसम्मको सुन्तला बेचे एक वर्षमा।
वार्षिक।
त्यो म त्यहाँ गएर हेरेँ। अहिले हामीले त्यसलाई ढुवानीको लागि यो म्याग्दी बेनी बजारमा आउने बाटो चाहिँ नि एकदम बर्खाको बेलामा प्रयोग गर्न नसक्ने कच्ची बाटो एकदम रहेछ, त्यसको लागि अहिले हामीले बाटो पनि बनाइ के अरे सुधार गरिदिँदैछौँ, त्यसमा चाहिँ अपग्रेड गराइदिँदैछौँ। भने मैले के भन्नु, यस्ता त धेरै होला नि त हाम्रो पकेट एरियाहरू हो, त्यस्ता पकेट एरियाहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने त फर्केर मान्छे फेरि गाउँमा आउँछन्। त्यसका लागि पनि मैले अघि भने जस्तो यो स्थानीय मदिराका कारण यो चाहिँ नि यो गाँजा खेती गर्न नियमन के अनुमति दिने कारणले गर्दाखेरि यो अहिले बाँझो रहेको जमिनमा खेती नै खेती गर्नलाई, किन परम्परागत खेती गरेर मात्रै नहुने भयो, मान्छेलाई त्यहाँतिर दिलचस्पी पनि लाग्न छोडिसक्यो। बरु खाडीमा गएर मेहनत गर्नलाई मान्छे रमाउने भए, आफ्नो गाउँठाउँमा मेहनत गर्नमा चाहिँ नि एउटा ह्युमिलेसन फिल भएर जस्तो चाहिँ नि मान्छेमा साइकोलोजिकल्ली त्यस्तो पनि देखियो हामीले।
हो,
त्यसले गर्दा यी नयाँ कुराहरूमा भयो भने चाहिँ मान्छे फेरि फर्केर आउँछन् कि गाउँमा भन्ने पनि हो हाम्रो।
हस् हस् मुख्यमन्त्रीज्यू, अब हामी लगभग अन्तिम अन्तिममा छौँ। सुशासन र पारदर्शिताका लागि चाहिँ सरकारले कस्ता खालका सुधारका कदमहरू चालिरहेको छ, थोरै यस विषयमा राखिदिनुहोस्, त्यस पछाडि हामी बिस्तारै सकौँ।
अब सुशासनको कुरा गर्नुहुन्छ भने त अब घमण्ड नगर्यो भनेर अरूले भन्न पनि सक्नुहुन्छ, तर हामीले केही बोल्ड डिसिजनहरू गण्डकी प्रदेश सरकारले गरे पनि छ। अब हामीले चाहिँ नि 2600 भन्दा बढी हाम्रो प्रदेशमा कर्मचारीहरूको दरबन्दी छ।
अब यसै पनि महँगो भयो महँगो भयो भनिरहेको अवस्था पनि भयो हुनाले हामीले अब यो संरचनाहरू यदि आवश्यक छैन भने दरबन्दीहरू कटौती गरेर खर्च घटाएर गर्न सकिन्छ भने चाहिँ नि त्यो पनि गरौँ भनेर तपाईँलाई थाहा छ कि हामीले 304 भन्दा बढी दरबन्दी चाहिँ हामीले कटौती गरेका छौँ। 32वटा कार्यालयहरूलाई चाहिँ नि मर्ज गरेर जुन 19वटा कार्यालयले हुन्छ भने 32वटा किन राख्ने, प्रशासनिक खर्च त बढ्छ भनेर हामीले 32वटा कार्यालयहरूलाई 19वटा कार्यालयमा झारेको अवस्था पनि छ। अहिले हामीले बिस्तारै त्यसलाई चाहिँ अगाडि बढाउने हो। अब नयाँ पहिलो भएको हुनाले काम गर्न अप्ठ्यारो पर्छ कि यसले भोलि समस्या आउँछ कि भन्नेको हुनाले अहिले एउटा दुईवटा कार्यालय चाहिँ एकै ठाउँमा मर्ज गरेर हामीले जिल्लाहरूमा सञ्चालन गरेर, जस्तो हिजो पर्यटनको कार्यालय पनि थियो, सामाजिक विकासको कार्यालय पनि थियो, जिल्ला जिल्लामा छुट्टा छुट्टै थियो।
छुट्टा छुट्टै थियो। हो।
त्यसले प्रशासनिक खर्च पनि बढाएको थियो। अब के अरे सबै कुरो बढाउने भयो नि दुईवटा कार्यालय भएपछि, घर भाडा बढाउने भयो, पिउनको सङ्ख्या बढाउने भयो, गाडीको सङ्ख्या बढ्ने भयो, कर्मचारीको दरबन्दीहरू बढ्ने भए। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ नमुनाको रूपमा एकीकृत कार्यालय भनेर यो वर्षबाट हामीले दुइटै काम चाहिँ नि एउटै कार्यालयबाट सञ्चालन गर्ने भनेर हामीले त्यो सुरुवात गरेका छौँ। यदि यो चाहिँ सफलतापूर्वक अगाडि बढ्यो भने अब हामी धेरै कार्यालयलाई मर्ज गरेर जिल्लामा हाम्रा सबै कार्य खानेपानीका छन्, सडकका छन्, कृषिका छन्, पशुका छन्, पशु र कृषिलाई पनि हामीले मर्ज गरिरहेका छौँ अहिले, होइन? पशु र कृषि कार्यालय क्रमिक रूपमा अब यसलाई हामीले चाहिँ मर्ज गरेर एकीकृत कार्यालय सञ्चालन गर्ने, जसका कारणले चाहिँ नि यो अनावश्यक खर्चहरू चाहिँ कटौती गर्न सकियोस् भनेर हामीले त्यो अगाडि बढाएका छौँ। त्यस्तै हाम्रा सेवा सुविधाहरू पनि हामीले आफैले चाहिँ नि घटाउने प्रक्रियामा पनि हामी अगाडि बढेका छौँ।
जस्तै जस्तै
अब अरूको उदाहरण दिनु परेन, सबभन्दा मेरो आफ्नै उदाहरण पनि छ। जस्तो अहिले मैले राजनीतिक सल्लाहकारदेखि लिएर यो के भन्छ मेरा यो स्वकीय सचिवालय, यो सबैमा चाहिँ नि मैले 10-12 जना मान्छेहरू भर्ती गर्न पाउने अथवा तिनलाई चाहिँ नि राख्न पाउने मेरो अधिकारै छ, कानुन त अधिकार छ।
नियुक्ति हो।
तर मैले चाहिँ नि के भन्दाखेरि जुन काम त्यो नराखे पनि चल्छ भने किन चाहिँ नि गर्ने भनेर 3 वर्ष भयो मेरो सचिवालयमा 5 जना राख्नु पाउने ठाउँमा जम्मा 3 जना, सल्लाहकारदेखि लिएर गर्ने भने त मैले 10-12 जना राख्नु पाउँछु, तर 3 जना लिएर मैले चाहिँ नि चलाइरहेको अवस्था छ। त्यसैले यी कुराहरू चाहिँ अरूले अरू कार्यालयहरूबाट पनि सुरु गर्नु पर्यो, अरू हाम्रो चाहिँ कार्यालय प्रमुखहरूबाट अथवा मन्त्रीहरूबाट पनि सुरु गर्नु पर्यो भनेर हामीले त्यसलाई पनि गरिराखेको अवस्था पनि छ।
हस्।
त्यहाँ त्योतर्फ चाहिँ नि हामी यसलाई अलिकति घर जाउने बढाउनु छ। अर्को कुरा अब यही तपाईँसँगको जनतासँग मुख्यमन्त्रीदेखि लिएर मुख्यमन्त्रीलाई क्वेसन सोध्न पाउने, बालबालिकासँग युवासँग मुख्यमन्त्री, त्यो भने के हो भन्दाखेरि जवाफदेही बन्ने हो नि त, हामी उत्तरदायी बन्ने हो। तपाईँले के भन्नुहुन्छ भन्ने कुरो तपाईँले मलाई सोध्नु भएपछि मलाई मनमा त पर्छ नि त, ए मलाई त यसरी हेरिरहेछन् भनेपछि मैले यहाँनिर करेक्सन गर्नुपर्छ भनेर त्यो पनि त सुशासनकै लक्षण होला नि त।
एकदमै।
अझ त्यति मात्र नभइकन अहिले जति पनि रोजगारी सिर्जना गर्नेदेखि लिएर हामीले जति पनि कामहरू गरिरहेका छौँ यो पनि एउटा सुशासन लक्षितै कार्यक्रमहरू हुन् भन्ने मलाई चाहिँ लाग्छ, होइन? यी कामहरू हामीले गरेकै छौँ, सुरुवात गरेका छौँ कि यो सुरुवात फेरि यो 22 र 23को घटना, 23 र 24को भदौको घटनापछि होइन, त्योभन्दा पहिल्यैदेखि हामीले एक वर्ष पहिलादेखि हामीले यी कामहरू चाहिँ नि सुरुवात गरेका हौँ।
हस् हस् मुख्यमन्त्री, यो समयका लागि र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, thank you.
जनतासँग मुख्यमन्त्री।
दर्शकवृन्द, गण्डकी प्रदेश सरकारको 8 वर्षे यात्राबारे गण्डकी प्रदेश सरकारका विभिन्न कामहरूको झलक र मुख्यमन्त्रीसँगको अन्तर्वार्ता मार्फत यहाँलाई जानकारी दिने प्रयास गर्यौं। अबको क्रममा गण्डकी प्रदेश सरकारको 8 वर्षको उपलब्धिमा केन्द्रित यो विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु।
प्रदेश सरकार जनताले देख्न सक्ने मात्र होइन, छुन र महसुस गर्न सक्ने सरकार हो। गण्डकी प्रदेश सरकारले संघीय शासन व्यवस्थामा प्रादेशिक संरचनाको औचित्य र महत्व पुष्टि गर्दै 8 वर्ष बिताएको छ। समुन्नत प्रदेश सुखी प्रदेशवासीको संकल्पलाई आत्मसात गर्दै प्रदेश सरकारले स्थापना कालदेखि नै कार्य सम्पादन गर्दै आएको छ। त्यसैले घर घरमा सिंहदरबार भित्रिएको आवाज गण्डकी प्रदेशवासीलाई छ। संघीय सरकारले नदेख्ने र स्थानीय सरकारको पहुँच नपुग्ने योजनाहरू प्रदेश सरकारको प्राथमिकतामा पर्दै आएका छन्, जसका कारण प्रदेश सरकारको औचित्य पुष्टि हुँदै गएको गण्डकी प्रदेशका पूर्व सभा सदस्य दीपक कोइरालाको अनुभव छ।
अब यो सङ्घीयता जुन ढङ्गले हामीले स्थापित गरेर अगाडि ल्यायौँ, यो आजको आवश्यकता हो भन्ने कुरा हामीले यो विगतको 8 वर्षमा पनि यो कुरा पुष्टि भएको छ। कैयौँ वर्षदेखि अगाडि जान नसकेका मजोला टाइपका आयोजनाहरू जो सङ्घीय सरकारको नजरमा कहिले पनि पर्दैन र स्थानीय सरकारले त्यो काम गर्न सक्दैन, त्यस्ता धेरै आयोजनाहरू, विकास निर्माणका कामहरू जस्तो उज्यालो प्रदेश होइन, त्यसपछि अब खानेपानीको कुरो होइन, अब जस्तो तपाईँको हामीले अब एउटा गण्डकी प्रदेशमा एउटा सरकारले एउटा युनिभर्सिटी सञ्चालन गरेर शिक्षाको क्षेत्रमा लगायत यस्तो जे कामहरू, त्यो बाहेक अब अरू खानेपानी लगायतका कामहरू त हामीले गरिरहेकै देख्छौँ प्रदेश सरकारले होइन। कृषिको क्षेत्रमा चाहिँ मुख्यमन्त्री कृषि आधुनिक यो गाउँ बनाउनेदेखि यस्ता धेरै कामहरू चाहिँ भएको छ।
पूर्वाधार निर्माण विकासको पहिलो शर्त हो। जहाँ सडक पुग्न असम्भव मानिन्थ्यो त्यहाँ गण्डकी सरकारले सम्भावनाको बाटो खनिसकेको छ। परिवर्तित समय र प्रविधिको विकास क्रमसँगै डिजिटल गण्डकी अभियान अन्तर्गत 1,39,000 उद्योग तथा वाणिज्य फर्महरूको कागजी फाइललाई डिजिटलाइजेसन गरिसकेको छ। प्रदेशभित्रको भाषा, साहित्य, कला र संस्कृति संरक्षणका लागि गण्डकी प्रदेश सरकारले तदारुकताका साथ काम गरिरहेको छ। यस प्रदेशको मौलिक पहिचानलाई सम्मान गर्दै गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषाका रूपमा कानूनबाटै कार्यान्वयनमा लगेको छ। यसले प्रदेश सरकारको अपनत्व महसुस गराएको संस्कृतिकर्मी कृष्ण कुमार गुरुङको तर्क छ।
यो अहिले जुन अविच्छिन्न चलिरहेको कार्यकालमा चाहिँ धेरै उपयोगी र सामुदायिक विधेयकहरू पास भएका छन्, जस्तै गुरुङ र मगर भाषालाई गण्डकी प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक चाहिँ पारित भइसकेको छ। र यसै गरी स्थानीय सिपको चाहिँ मूल्याङ्कनकै क्रममा कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने विधेयक पनि पारित भइसकेको छ। कार्यान्वयन गराउने अथवा कार्यक्रमलाई कार्यान्वयन गराउने पहिलो आधार भनेको कानुन हो अथवा विधेयक हो र गण्डकी प्रदेश सरकारले यी सबै कामहरू गरेको छ।
प्रदेश सरकारको प्रयासमा पोखरालाई नेपालको पर्यटनको राजधानी घोषणा गरेसँगै विश्वमा गण्डकी प्रदेश र पोखराको छुट्टै पहिचान बनेको छ। स्थानीय तथा महिलाहरूलाई अर्थ उपार्जनसँग जोड्न र सशक्तिकरणका निमित्त ग्रामीण पर्यटनको आधार स्तम्भका रूपमा रहेका होमस्टेहरूको प्रवर्धन गर्दै आएको छ। यति मात्र नभएर प्रदेश सरकारले शिक्षा, खेलकुद तथा स्वास्थ्यको क्षेत्रमा पनि व्यापक काम गरिरहेको छ। क्यान्सरका 1120 बिरामीलाई प्रदेश सरकारले थप उपचार सहायता प्रदान गरेको छ भने 6850 विपन्न परिवारको स्वास्थ्य बीमाको समेत व्यवस्था गरेको छ। गण्डकी सरकारले आफू मातहतमा रहेका 13वटै अस्पतालको स्तरोन्नति गरी शय्या विस्तारसँगै विशेषज्ञ सेवा थप गरेको छ। स्वास्थ्य क्षेत्रमा प्रदेश सरकारले गरेका आमूल परिवर्तन र कसरतले स्थानीयको वाहवाही पाएको छ।
प्रदेशको सरकारले यसलाई चाहिँ राम्रो उसमा ल्यायो। त्यसपछि अहिले चाहिँ त्यसका शाखाहरू अब योहरू चाहिँ सेवा सुविधाहरू थप्दै लाँदा अहिले चाहिँ त्यहाँ रेडियोलोजी, तपाईँको एक्सरे, अल्ट्रासाउन्डहरूको, ब्लडको प्रत्येक ब्लडहरूको अहिले डक्टर पनि एभाइलेबल र त्यहाँ अहिले हामीले जाँदाखेरि सस्तो पनि सुविधा सम्पन्न यहाँको जनताहरूको लागि अति राम्रो भएछ, वरदानै भएछ।
सधैँ केन्द्रमा धाउनुपर्ने बाध्यतालाई आत्मसात गर्दै आम सञ्चार क्षेत्रलाई व्यवस्थित र प्रवर्धन गर्न प्रेस रजिस्ट्रारको कार्यालय स्थापना गरी सञ्चार क्षेत्रका सबै तथ्याङ्क र कागजात प्रदेशबाटै दर्ता र नवीकरणको काम प्रारम्भ भएको छ। यस्तै तीनै तहको संयुक्त प्रयासबाट निजी धारा जडान गर्दै 98% घरधुरीमा आधारभूत खानेपानीको व्यवस्था भइसकेको छ। पूर्वाधारतर्फ तीव्रताका साथ काम हुँदै आएको यस प्रदेशभित्र 1168 किलोमिटर सडक पक्की भइसकेको छ। दुर्गम बस्ती जोड्न 118वटा मोटरेबल पुल र 88वटा झोलुङ्गे पुल निर्माण भइसकेका छन्, जसका कारण ग्रामीण भेगका नागरिकहरूको दैनिकी सहज बन्दै गएको उनीहरूको भनाइ छ।
दुःख पाएर सबैले हामी वारिपारिकोले सबैले दुःख पाएको हो। बाटो नभएर दुःख पाएको। अहिले पुल राम्ररी बनेको, सबैले खुसी भएको, सबैको खुसी भएको मन। राम्रो पुल बन्यो भने जग्गा अन्तको मान्छे आउँदा नि पुल राम्रो बनेछ, बलियो बनाएर चाहिँ भन्नुहुन्छ है।
गण्डकी प्रदेश सरकारले पूर्वाधार र सुशासनको क्षेत्रमा मात्र होइन, युवा पलायन रोक्नका लागि पनि पहल कदमी गर्दै आएको छ। यस प्रदेशलाई हरेक क्षेत्रबाट नेपालकै नमुना प्रदेश बनाउने र समुन्नत प्रदेश, सुखी प्रदेशवासीको संकल्पलाई पूरा गर्न 8 वर्षीय समयावधिमा गण्डकी प्रदेश सरकारले अथक प्रयास गरिरहेको छ।
त्यसैले गण्डकी प्रदेश सरकारले आफ्नो लक्ष्य प्राप्त गर्न जारी सङ्घर्षको दौडलाई निरन्तरता दिनुपर्ने आवश्यक देखिन्छ।
हवस् त, अर्को श्रृङ्खलामा फेरि नयाँ विषय र संवाद मार्फत यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मका लागि म रघुनाथ वाग्ले लगायत कार्यक्रम उत्पादनको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
अद्वितीय सम्पदा, अथाह सम्भावना, घर दैलोको सरकार र विकासका पाइलाहरू। विकास, सुशासन र प्रगति पथमा गण्डकी प्रदेश सरकार। जनतासँग मुख्यमन्त्री।